स्थानीय सरकारलाई 22 वटा अधिकार त मेयरलाई 22 वटा अधिकार दिएको छ, त्यो संविधानले तोकेर दिएको छ। त्यहाँ रोकावट छेकावट के पनि छैन। म नगरपालिकामा 74 सालमा जाँदै गर्दा 9 करोडको चाहिँ नि राजस्व भइराखेका पालिका थियो। मैले छोड्दा 64 करोड राजस्व चाहिँ सङ्कलन हुने गरेर छोडेर आएको। अनि अहिले म चाहिँ यो 3 महिना अगाडि लुम्बिनी प्रदेशको भ्रमणमा हामी 14 जना मान्य गएका थियौँ। अब यहाँ हेर्नुहोस्, अब यसरी कसरी चल्ला। त्यहाँको चाहिँ नि आर्थिक मामला मन्त्रीसँग चाहिँ बसेर छलफल गर्दा गत वर्षको उहाँहरूको चाहिँ बजेट 43 अर्बको रहेछ। 43 अर्बको बजेट बनाउँदै गर्दा 13 अर्ब चाहिँ आन्तरिक खर्च रहेछ। अनि राजस्व उठाउनु भएछ 3 अर्ब। फेरि त्यही प्रदेश, सबै प्रदेश चाहिँ नि यति तपाईँको महत्त्वपूर्ण हिसाबले, यति आर्थिक हिसाबले उन्नति गर्न सक्ने खालका छन् कि, यति सम्भावना बोकेका छन् कि अब लुम्बिनी प्रदेशमा कृषियोग्य भूमि छैन कि, निर्यात गर्न लायकका जडीबुटीका खानी छैनन् कि, प्राकृतिक स्रोत साधनको कमी छ कि, जलस्रोतको कमी छ, केही छैन। अनि 13 अर्ब चाहिँ आन्तरिक खर्च छ, 3 अर्ब उठाएर 43 अर्बको बजेट राखेर अब चल्छ, प्रदेश चल्छ। अनि स्थानीय सरकारले नि खालि माथितिर मात्रै फर्केर केन्द्रले के दिन्छ त्यसैमा टेक्छु मात्रै भन्नुहुन्छ। यो त अब प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, आफू उभिने काम गर्नु पर्यो। आर्थिक हिसाबले आफू समृद्धि कसरी हुन्छ त्यतातिर ध्यान दिनु पर्यो, लगानी त्यतातिर गर्नु पर्यो।